हाम्रो फाइनलिस्ट भाइले जुत्ता यहाँ केटाहरू यहीँ होइन बोटिङमा चट्ट चिल हान्न दामी खतरा रहेछ यो पनि यार। ल यो जुत्ताहरू चाहिँ बवाल बवाल छ दाइहरूकोमा यहाँ। ल गाइजहरू भाइले चाहिँ पक्का यहाँ आज चाहिँ
छ नि गुरुजी।
हाम्रो फाइनलिस्ट भाइले जुत्ता यहाँ किन्न आएको छ है यहाँ न्यु लुकमा चाहिँ चट्ट। भाइले हेरेको वाला जुत्ता चाहिँ एउटा चाहिँ यो छ, अनि अर्को चाहिँ एउटा यो टर्बोवाला छ। यिनीहरू पनि राम्रै छ नि फेरि एडिजेरो। ल आयो साइजवाला पनि ट्राई गरेर त लगाएर
यो त मैले यो त होइन होला, मैले अर्कै चलाएको थिएँ।
च्याट्ट लाएर ल। तर राम्रो चाहिँ अर्को भन्दा यही होला जस्तो छ, किनकि अलिकति यो लाइट छ नि।
लाइट छ
भाइ डोका हान्ने भएन अनि डोकोलाई त यही जुत्ता भयो, अरू हेर्दैन आएर।
हो
यो कुन चाहिँ
यही हो
यो अर्को भन्दा
ए हो,
यो राम्रो हुन्छ।
सबभन्दा राम्रो। जिसी केटा सोधिन्छ यही जुत्ता लाएर सबै लाएर टुक्यो भनेर राम्रो राम्रो जुत्ता
अनि यो राम्रो हुन्छ नि त।
ल यो जुत्ता चाहिँ भेराइटी भेराइटी। भाइले चाहिँ पक्का लाएर यहाँ ल जुत्ता चाहिँ पक्का टेस्टिङ गरिसकेको छ है। ल उड्न थालिसक्यो यहीँ लगाएर।
ए गुरुजी यो ठिक हुन्छ कि यो ठिक हुन्छ
तर त्यो चाहिँ भाइ अलिक तिमीलाई हेभी नै हुन्छ हौ, त्यो अलिक हेभी नै हुन्छ क्या त्यो।
है? कम्पेयर त हेभी हुन्छ।
त्यो अलिक हेभी नै हुन्छ, बरु यही ठिक हुन्छ होला हौ तिमीलाई, अलिक धेरै नै हेभी नै हुन्छ त्यो।
मैले चलाएको बेला त धेरै लाइट थियो।
ल यो जुत्ताहरू चाहिँ बवाल बवाल छ दाइहरूकोमा यहाँ चट्ट पोखरा न्यु लुक। यतापट्टि लुगाहरू पनि छ रहेछ, आउटफिट सेक्स। भाइको चाहिँ जुत्ता फाइनलाइज भइसकेको छ यहाँ पक्का न्यु लुक्समा। भाइको यहाँ पुरा पेमेन्ट चल्दैछ अहिले यहाँ।
गुरुजी कन्फर्म
दाइले यहाँ खतरा डिस्काउन्ट गरिदिनुहुन्छ है, ल आउनु पऱ्यो ल।
एकदम मिलाएर हुन्छ, सबै आइदिनु होला न्यु
ओके ए कन्फर्म भइसकेको छ भाइको पेमेन्ट प्याक पनि भइसकेको छ।
कन्फर्म भइसक्यो।
ल हस् ल दाइ, thank you ल दाइ, हस् हस् ल दाइ। जाउँ जाउँ केटो, तेरो सपिङ भयो होला।
खतरा हान्नुपर्छ।
ओके गाइजहरू चट्ट हाम्रो भाइको चाहिँ यहाँ सपिङ भइसकेको छ। अब भाइले यहाँ यसो कता यसो चिल गर्न चिल्याक्स गर्न लान्छ जस्तो लाग्दैछ मलाई।
ए गुरुजीले दिइहाल्नुभयो फेरि।
मैले त्यस्तै भाइब्स पाइरहेको छु होइन, यसो अब रिफ्रेस पनि हुनुपर्छ कहिलेकाहीँ। भाइले यस्तो झन् यहाँ सपिङ गरेको छ यहाँ।
रिफ्रेसलाई म दिइहाल्नु ए
भाइले चाहिँ यसो रिफ्रेस गराउँछ जस्तो आज।
लहर लागेपछि गुरुजीलाई रिफ्रेसिङ त म अनि ठाउँ ठाउँ हेरी हेरी कहाँ
यो चाहिँ विशाल बजार पोखराको है, पुरै पसलै पसल होइन त,
जे चाहिने यहीँ आउने
जे चाहिने सबै छ यहाँ चाहिँ। हराइन्छ सुरु सुरुमा आउँदाखेरि त यार, एकछिन त हराएको जस्तो भएको थियो माथि, यता छिर्छु उता छिर्छु निस्किँदैन बाटो नि,
सबै हेर्न। अनि यो त कहाँ घुम्या घुम्या छ, अनि
सब छ यहाँ। जे होस् विशाल बजार न्यु रोडकोमा आउनुभयो भने चाहिँ क्वालिटी अनुसारको पैसा अनुसारको सबै छ यहाँ चट्ट।
खाना बाहेक सब छ।
ल अब नेक्स्ट डेस्टिनेसन हाम्रो कहाँ हुन्छ देखिहालिन्छ होइन।
साँच्ची हरायो क्या हो
हुन्छ
ठ्याक्क के अरे सिधै गएर होटलको भित्र।
होटलको भित्र। ओके
ल अब यस्तो सपिङ पछि गुरुजीको बाइक रेडी गर्दै अब जानुपर्छ होटलतिर। गुरुजी फेरि लुक्स त मिलाइहाल्नु पर्ने होइन, बाटोमा फेरि कोही भेट्यो भने त अनि गुरुजीलाई यसो मिस त नगरोस् होइन।
लुक्स पनि हेर न गुरुजीको
लुक्स त फेरि मारेको छ नि गुरुजीकै, चप्पलदेखि लिएर ए अझ यहाँ ब्रान्डेड उबी
ल भयो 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 भयो। ल गाइजहरू हामी चाहिँ यहाँ टक्क हाम्रो पामे बिच पोखरा लेक साइडमा आइसकेको छौँ। भाइले चाहिँ टक्क अहिले यहाँ मेन्यु हेर्दैछ है, ओभर दामी भ्यू छ यहाँ चाहिँ। ल
गुरुजी
भाइब्स चाहिँ जे होस् दामी नै छ भाइब्स चाहिँ लेक साइडको।
ठिक्क लाग्छ
ल गाइजहरू हामीले चाहिँ एउटा यो मकटेल रेम्बो अनि एउटा चाहिँ म्याड्रिन सनसाइन मगाएको छौँ। कस्तो आउँछ हेर्नुपर्छ अब होइन। भ्यू चाहिँ
एक्सपेक्टेसनभन्दा चाहिँ आयो होस् बवाल भ्यूसँग एक्सपेक्टेसनभन्दा आयो त फेरि आए क्रेजी।
एक्सपेक्टेसन जतिको आयो भने त होइन, भ्यूसँग म्याचिङ खाइहाल्छ फेरि।
यस्तो बवाल भ्यूसँग
बिचवाला भाइब्स, चिल भाइब्स,
मलाई त वाइफाई हाल्यो नि त।
wifi lover.
Wifi lover त हुनु पऱ्यो नि, के गरेर बस्नु।
ल गाइसहरू हाम्रो चाहिँ टक्क आइसकेको छ यहाँ ड्रिङ्क्सहरू। यतापट्टिको चाहिँ रेम्बो होइन, यतापट्टि चाहिँ भाइको चाहिँ सनसाइन रे, सनसाइन खाने हो भाइले आज। जस हेर्दा चाहिँ दामी छ होइन। अब खाँदा कस्तो हुन्छ सुजल भाइ, ल लिएर रिभ्यू हानिदिइहाल ल।
बवाल
तिम्रैबाट चुस्कीबाट देखाउँ, पक्का ट्राई गर्दैछ भाइले।
बवाल
बवाल। ओके भाइको चाहिँ बवाल रियाक्सन, भाइको चाहिँ बवाल रियाक्सन आइसकेको छ।
फुल ओरेन्ज फ्लेभरमा बवाल।
अब मेरो पनि हेरौँ होइन, च्याप्प दामी खतरा रहेछ यो पनि यार, दामी दामी। ओके फोटोसुटहरू भिडियो सुटहरू टक्क भइसकेको छ। चट्ट यहाँ केटाहरू यहीँ होइन बोटिङमा चट्ट चिल हान्नलाई। स्पोर्ट चाहिँ जे होस् चिल प्लेस दामी छ है ल। लेकको दामी भ्यू देखिन्छ। फोटोसुट हाम्रो दरै भइसकेको छ,
त्यहाँबाट टक्क त्यहाँबाट यहाँ ल्यान्डिङ हुन्छ
दामी रहेछ है ल ठाउँ चाहिँ। ओभर बबाल पामे लेक साइड। हाम्रो ट्याक्क लगाएर खाइसकेर अब निस्किने बेला भएको छ। भाइले यहाँ बिलिङ प्रोग्राम गर्दैछ, यहाँ हाम्रो लहरे केटाको बिलिङ प्रोग्राम हुँदैछ यहाँ है ल।
प्रोग्राम लागिसकेको छ,
बवाल छ भाइब्स चाहिँ ल, दामी दामी दामी। ल पाम बिच। ओके आजको हाम्रो चिल डे चाहिँ अब लगभग सकिसकेको छ। अब हामी टक्क होटेलतिर फर्किनु पर्ने हुन्छ।
जानु पऱ्यो होटेलतिर।
जानु पऱ्यो, मोमो खाइसक्यो केटाहरूले होटेलतिर।
अँ भने यसको भोलि बजाइहाल्नुपर्छ यसलाई।
भाइले जुत्ता पनि किनिसकेको छ, भाइले भोलि टेस्टिङ गरिहाल्छ दामी। ओके आजको लागि यति नै, thank you.